भनेपछि वडा अध्यक्षज्यू, बिरेले हजुरले त्यस्तो भने?
भने नि हजुर, नभनोस् पनि कसरी? छोरी जङ्गलमा घाँस काट्न जाँदा छोरीलाई जबरजस्ती गर्ने, अनि छोरोले यस्तो गर्यो भनेर घरमा बाउआमालाई भन्न आउँदा पनि मुखियानी आमाले बिरेलाई जे पाए त्यही भन्ने। बिचरा उसको पनि त मनै हो नि, कति दुख्यो होला, तपाईँ आफै विचार गर्नुहोस् त।
वडा अध्यक्षज्यू, हजुर टेन्सन नलिनुहोस्। मेरो छोरा र बुढीले जे जस्तो बिरेमाथि गल्ती गरे, उनीहरू दुवैजनाको तर्फबाट म माफी माग्न चाहन्छु बिरेसँग। म श्रीमती र छोरालाई राम्ररी सम्झाउँछु, सम्झाउँदा पनि सम्झेन भने उनीहरू दुवैजनालाई घरबाट निकालिदिन्छु।
मुखिया बा, तपाईँलाई पहिला सारा गाउँलेले मान्थे, तपाईँले बोलिसकेपछि कसैले पनि कुरा काट्दैनथे। तर छोराको र श्रीमतीको व्यवहार देखेर तपाईँलाई पनि गाउँलेहरूले मान्न।